Hello, good morning. Finally म अनि आजको मौसम अलिकति बाटो लागिराखेको छ, पानी पर पर जस्तो गरिराखेको छ। अनि यो चाहिँ मेरो बारी, म चाहिँ यहाँ पोखरामा बस्छु र पोखरामा चाहिँ हाम्रो साउडाइको मेवा चाहिँ यसरी पाकेको छ। अस्तिसम्म चाहिँ यो हरियो हरियो थियो, तर आज चाहिँ मजाले यसरी पाकेको छ, पाक्दैछ, पाक्ने क्रममा छ। अब चाहिँ मेवाको सिजन पनि आयो भने अत्याधिक मिठो हुन्छ, गुलियो हुन्छ। भने बारीमा विभिन्न तरकारीहरू छन् है। अब हामीले चाहिँ यी विभिन्न फुलहरू छन्, विभिन्न मेवा तरकारी भट्टहरू सिमीहरू लगायत जति पनि अब छन् नि पाउँछ नि भान्सामा पाउने चिजहरू यो बारीमा पाउँछ। यहाँ चाहिँ दगमक्क यो गुलाबको फुल फुलेको छ, स्विटनेस। अनि त्यहाँबाट चाहिँ यो हेर लालेपाटे फुलहरू अनि विभिन्न फुलहरू छन्। यो फुलको यो पनि एकदमै ब्युटी छ, तर यो मलाई यो फुलको नाम थाहा भएन। यस्ता फुलहरू बारीमा एकदमै छन्। दिदीले चाहिँ एकदमै यो फुलको सोख छ, उहाँले चाहिँ एकदम फुलहरू बचाएर राख्नुहुन्छ। मौसम एकदमै क्लियर छ आजको। यो चाहिँ लिचीको बोट हो, यो ठुलो। अहिले चाहिँ लिचीको सिजन होइन, त्यस कारणले गर्दा लिची चाहिँ फलेर गइसक्यो। यहाँ चाहिँ यसरी पनि फुलहरू रोपिन्छ यो भाँडोमा है। यो चाहिँ गमला बनाएर। अनि यतापट्टि छ यो पनि विभिन्न फुलहरू, यो पनि अत्याधिक राम्रो छ। यो फुलहरू पनि मलाई चाहिँ एकदमै यो पनि राम्रो लाग्छ। यो पनि फुलहरू छन् है। यी यस्ता यस्ता फुलहरू एकदमै छन्। दिदीको सोख, हाम्रो सानो दिदीको सोख चाहिँ एकदमै फुलले माया गर्नुहुन्छ, बारीले एकदमै माया गर्नुहुन्छ, फुलबारीले बगैँचा एकदमै बनाउनुहुन्छ, सफा सुग्घर गर्नुहुन्छ। त्यो हामी अलिकति खाली भएको बेला कहिलेकाहीँ सघाउने गर्छौँ, तर हाम्रो दिदी चाहिँ एकदमै सोख हुनुहुन्छ फुलप्रति, यो बगैँचाप्रति। विशेष त यो मेवा चाहिँ स्पेसल पाक्दैछ। अनि यहाँ बारीहरूमा पनि विभिन्न तरकारीहरू, विभिन्न फलहरू फलिराखेका छन्। खोर्सानीहरू उत्तिकै फलिराखेको छ है।